लागि ज्यूलाई पनि हामी भेट्दाखेरि
यस्तो रकम आइरहोस् है, शुभकामना है
यदि साथीहरू तपाईँहरू यदि
बाल गृह चाहिँ नि उहाँले बनाउँदै हुनुहुन्छ। हेर्दाखेरि उहाँ आफै बालक जस्तो पनि हुनुहुन्छ यो अभियानमा। र त्यही उद्देश्यका साथ हामी बाजुरा जाँदैछौँ र बाजुरामा गएर जुन कार्य उहाँले गर्नुभएको छ त्यो कार्यलाई प्रत्यक्ष रूपमा देख्ने मौका पनि मिलेको छ हामीलाई
म काठमाडौँ आएको धेरै पनि भएको छैन। काठमाडौँ यस्तो सहर हो जो आफूले आफूलाई चिन्दैन, गल्लीमा हराउने यो सहरमा म हराइनँ। यसको पछाडि तपाईँहरू सबै हुनुहुन्थ्यो। सायद कुनै अनाथहरूको भविष्य बनाउनका लागि म नहराएको हुन सक्छु। बाजुरामा हस्तान्तरण गर्नका लागि को लिने भन्ने कुरा धेरैका लागि ठुलो विषय थियो। कसैले म मन्त्रीदेखि लिएर कसैले ठुलो मान्छेलाई लिनुहोस् भन्नुभएको थियो।
र अन्यहरू व्यक्तिहरूको लागि पनि भनौँ न, उहाँको उमेरको व्यक्तिहरूको लागि त प्रेरणाको स्रोत हुने नै भयो, हामीहरूको लागि पनि प्रेरणाको स्रोत छ। उहाँको कार्यले हामी सबैलाई एक किसिमको ऊर्जा पनि दिन्छ, होइन? ल,
अमेरिका जस्तो ठाउँमा बसेर
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
उपस्थित सबैमा नमस्कार। केपी खनालजीलाई पनि मैले चिने धेरै भएको छैन, होइन? हामीहरू 1.5 वर्ष जति भयो होला, 1.5 वर्ष जति हाम्रो चिनाजान छ।
1.5 वर्ष पानी हाल्यो।
तर चिनाजान चाहिँ नि यस्तै अभियानकै क्रममा चाहिँ नि चिनाजान भएको हो। हामी एउटा सामाजिक कार्यमा संलग्न थियौँ सँगै, होइन? एउटा साइक्लिङ प्रोग्राममा पनि सँगै थियौँ, सरसफाइ प्रोग्राममा पनि सँगै थियौँ। र त्यस पश्चात चाहिँ नि एक दुईचोटि हाम्रो व्यक्तिगत भेटघाट पनि भएको छ उहाँको यही अभियानको सिलसिलामा। र पछिल्लोचोटि उहाँ र मेरो कुराकानी एउटा फेसबुकमा लाइभ गर्दाखेरि विदेशबाट एउटा व्यक्तिले असाध्यै प्रभावित भएर मलाई प्रत्यक्ष सम्पर्क गरेर चाहिँ नि म केही एउटा सानो रकम पठाउँदैछु, केपी खनाल भाइलाई दिनुहोस् न राजेश दाई भनेर भन्नुभयो। उहाँ अमेरिकामा बस्नुहुन्छ मेघजी। उहाँ पनि असाध्यै प्रभावित हुनुभयो केपी खनालजीले के गरिरहनु भएको छ भनेर। अनि उहाँले मलाई प्रत्यक्ष पैसा पठाएर अनि त्यो पैसा पनि मैले केपी खनालजीलाई हस्तान्तरण गर्ने मौका पाएँ। र त्यही सिलसिलामा उहाँले आफ्नो यो अभियानको बारेमा पनि मलाई विस्तृत रूपमा भन्नुभयो। अब यति सानो उमेरमा एउटा युवा व्यक्तिले यस्तो जुझारु किसिमको कार्यमा चाहिँ अग्रसर भएको देख्दाखेरि एकदमै खुसी पनि लाग्यो। बाल गृह चाहिँ नि उहाँले बनाउँदै हुनुहुन्छ। हेर्दाखेरि उहाँ आफै बालक जस्तो पनि हुनुहुन्छ। एउटा बालकले अर्को बालकको लागि बाल गृह बनाउँदै हुनुहुन्छ, त्यो असाध्यै सराहनीय कुरा हो। त्यस कारण उहाँलाई चाहिँ नि प्रोत्साहन दिन मन लाग्यो र मेरो आफ्नो भनौँ न उहाँसँगको हातेमालोले, सम्पर्कताले यदि उहाँको अभियानलाई केही सहयोग मिल्छ, केही टेवा मिल्छ, फाइदा मिल्छ भने त अवश्य पनि म जहिले पनि तत्पर छु। र त्यही उद्देश्यका साथ चाहिँ नि आज म उहाँसँग गाँसिएको छु यो अभियानमा। र त्यही उद्देश्यका साथ हामी बाजुरा जाँदैछौँ र बाजुरामा गएर जुन कार्य उहाँले गर्नुभएको छ त्यो कार्यलाई प्रत्यक्ष रूपमा देख्ने मौका पनि मिलेको छ हामीलाई कि उहाँले के कसो गरिरहनु भएको छ। त्यसो भइसकेपछि केपी खनालजीको कार्यप्रति अझ हामीमा चाहिँ एउटा भनौँ न विश्वस्त हुन्छौँ। र केपी खनालजी र उहाँको एन्टायर टिमलाई जसले चाहिँ यो अभियानमा लाग्नुभयो, पैसा उठाउनुभयो, आफ्नो मेहनत खर्चिनुभयो, उहाँहरू सबैलाई चाहिँ नि म धन्यवाद पनि दिन चाहन्छु। र उहाँसँग चाहिँ यसरी हातेमालो गर्न पाउँदा र गाँसिन पाउँदाखेरि खुसी पनि लागेको छ। धन्यवाद।
केपी भाइ, एकदमै राम्रो बनाउनु भयो होइन, बाजुरामा अनाथ आश्रम।
हजुर।
कस्तो छ प्रगति, को जाँदै हुनुहुन्छ उद्घाटनको निम्ति, के बताइदिनुहुन्छ?
सर्वप्रथम म मेरो इन्टायर टिमलाई धन्यवाद दिन्छु। यो साइडमा मेरो टिम बसेको छ। उहाँहरू यहाँ देखेको छु, केही कम पनि हुनुहुन्छ अहिले टिम मेम्बर। म बालक छु, मभन्दा पनि बालक जस्तै व्यवहार गर्ने, मलाई चाहिँ साथ दिने यो टिम नभइदिएको भए म यहाँ पुग्ने थिएन होला। यहाँ मैले देखेँ र उहाँहरूलाई सम्झेर म अगाडि बोल्न चाहन्छु। प्रगति हो जस्तो मलाई लाग्दैन यो। यदि म प्रगति भइदिएको भए सायद तपाईँहरूसँग यति नजिक भएर गफ गर्न पाउँथेन होला। म काठमाडौँ आएको धेरै पनि भएको छैन।
काठमाडौँ यस्तो सहर हो जो आफूले आफूलाई चिन्दैन, गल्लीमा हराउने यो सहरमा म हराइनँ, यसको पछाडि तपाईँहरू सबै हुनुहुन्थ्यो। सायद कुनै अनाथहरूको भविष्य बनाउनका लागि म नहराएको हुन सक्छु। बाजुरामा हस्तान्तरण गर्नका लागि को लिने भन्ने कुरा धेरैका लागि ठुलो विषय थियो। कसैले मन्त्रीदेखि लिएर कसैले ठुलो मान्छेलाई लिनुहोस् भन्नुभएको थियो। हाम्रा लागि सबभन्दा ठुला मन्त्री त तिनै अनाथहरू थिए, जसका बुवा आमा स्वर्गमा गए, उनीहरू एक्लो थिए। उनीहरू हामीभन्दा ठुलो हुन्, उनीहरू नै हाम्रो लागि भगवान् हुन्। भगवान्को स्वरूप पो एक्लो हुन्छ। त्यसैको स्वरूपमा हामीलाई साथ दिनुभएको थियो पहिलेदेखि सरसफाइ अभियानमा। र धेरै म उहाँको ठुलो एक किसिमको फ्यान पनि हुँ र मलाई यो अपर्च्युनिटी दिने शिवराज कार्की दाईलाई पनि म विशेष सम्झिन चाहन्छु। राज दाईसँग कुरा भयो, त्यो कुरा भइसकेपछि राज दाईले पनि सहजै तरिकाले यो प्रभावित हुनुभयो। सायद केपी खनालको काम हो भनेर होइन होला, ती अनाथहरू असहायहरू जसलाई सानो बालकले काम गर्यो, घर बनाइदियो, मैले पनि मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर राजेश दाई त्यहाँ जानुहुन्छ होला। राजेश दाईको हातबाट हस्तान्तरण गर्ने हाम्रो प्लान छ। बाजुरा जिल्ला मानव विकास सूचाङ्कको 77औं जिल्लामा पर्छ विकटताको हिसाबले, र त्यहाँ दैनिकौ रूपमा भोकमरी र मान्छेहरू बितेको समाचारहरू तपाईँहरूले सुन्नुहुन्छ। त्यही समाचार सुनेको आधारमा आजभन्दा एक वर्ष अगाडि, एक वर्ष पनि भएको छैन, अब 25 गते एक वर्ष हुन्छ म बाजुरा गएको। र म चाहिँ त्यहाँ विशेष गरी हाम्रो सरसफाइ अभियन्तामै क्लिन काठमाडौँमा जोडिएको एकजना दाई हुनुहुन्थ्यो गणेश थापा, उहाँहरूसँग कोअर्डिनेसन भयो, बाजुरा जानुपर्छ, त्यहाँ चाहिँ हेरेर अब झाडु मारेर मात्र केही हुँदैन, यो पनि मनको सफाइ हो। म जस्तै युवा राज्यले केही दिएन भन्दै चोकचोकमा टायर बाल्न सक्छ भने, म जस्तै युवा माइतीघरको आँगन हेर्छ भने मैले किन गरिबको आँगन नहेर्ने? म त्यहाँ गएर राज्यलाई सकारात्मक विरोध गर्छु ताकि राज्यलाई पनि फाइदा होस् र हामीलाई पनि फाइदा होस्। अबको युवाले केवल घरको बुवा बिग्रे आमा बिग्रे भन्ने होइन कि बुवा र आमाको जिम्मेवारी पनि वहन गर्न सक्ने क्षमता राख्नुपर्छ। हो, यही क्षमता राख्ने प्रयासमा म बाजुरामा त्यो विकट ठाउँमा काम गर्न खोजिरहेको छु।
महानायक राज खनाल, तपाईँलाई केपी खनालले थुप्रै राम्रा कामहरू गर्नुभएको छ, कुन कामबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
होइन, एक त अब केपी खनालजी चाहिँ नि आफ्नो उमेरको, आफ्नो भनौँ न समुदायको युवाहरूको चाहिँ नि एउटा प्रेरणादायक पात्र हुनुहुन्छ। उहाँले सानो ठुलो जेसुकै काम गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँ एउटा चाहिँ नि भयङ्कर ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो युवाहरूको लागि। त्यस मानेमा चाहिँ नि म उहाँको कामको लागि असाध्यै नै कदर गर्दछु। जुन उमेरमा उहाँले चाहिँ नि विभिन्न किसिमको सामाजिक कार्यमा आफूलाई संलग्न गराउनु भयो, काठमाडौँको सरसफाइबाट लिएर अन्य अरू सामाजिक कार्यमा, त्यो असाध्यै नै सराहनीय छ। किनकि मैले केपी खनालजीसँग प्रत्यक्ष भेटघाट गर्दाखेरि पनि मैले भन्ने गरेको छु, यो उमेरमा तपाईँको यो सोच कसरी आयो? किनकि उहाँ अहिले भर्खरै 18 वर्ष हुनुभयो। 18 वर्षको व्यक्तिले त धेरैजसो कुरा आफू केन्द्रित भएर जीवनलाई बुझ्ने, जीवनमा अन्य पाटोहरूमा चाहिँ नि रमाउने किसिमको उमेर हो। अब तपाईँले त्यो नगरेर चाहिँ नि एउटा असाध्यै जिम्मेवारीपूर्ण काम आँट्नु भएको छ, जो समाजको लागि, राष्ट्रको लागि लाभदायक छ र अन्य अरू व्यक्तिहरूको लागि पनि, भनौँ न उहाँको उमेरको व्यक्तिहरूको लागि त प्रेरणाको स्रोत हुने नै भयो, हामीहरूको लागि पनि प्रेरणाको स्रोत छ। उहाँको कार्यले हामी सबैलाई एक किसिमको ऊर्जा पनि दिन्छ। त्यसकारण उहाँ असाध्यै एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्छ र उहाँ यस्तो कार्यमा लागिरहनु हामी सबैको हितमा छ, हाम्रो समाजको हितमा छ, राष्ट्रको हितमा छ, तपाईँ हामी सबैको हितमा छ। उहाँ जस्तो व्यक्ति चाहिँ यस्तो कार्यमा लागिरहनुपर्छ र उहाँलाई लागि परिरहनको लागि हामीहरूले कस्तो किसिमको भूमिका खेल्न सक्छौँ, कस्तो किसिमको सहयोग गर्न सक्छौँ आफ्नो आफ्नो ठाउँबाट, त्यो चाहिँ नि हामीले पनि गर्नुपर्ने हुन्छ। र मेरो उद्देश्य पनि त्यही नै हो। उहाँ जुन कुरामा लागि परिरहनु भएको छ उहाँलाई चाहिँ नि म आफ्नो स्थानबाट कसरी सहयोग गर्न सक्छु त, मेरो आफ्नो स्थानबाट, मेरो आफ्नो क्षमताबाट, मेरो आफ्नो जुन कार्य छ त्यताबाट मैले कसरी उहाँलाई प्रोत्साहन गर्न सक्छु भन्ने हेतुले नै म उहाँसँग गाँसिएको हो। Thank you.
हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तो वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तै केपीमा त्यो किसिमको एउटा क्वालिटी भएको कारणले जुन हिसाबबाट चाहिँ यो एउटा भवन बन्नको लागि चाहिँ यहाँहरूले चाहिँ यति ठुलो मेहनत गर्नुभयो र यसमा चाहिँ विशेष गरेर मिडिया पत्रकार भाइहरूको पनि ठुलो हात छ। किनभने पत्रकारहरूले जस्ताको तस्तै कुराहरूलाई चाहिँ मानिसको ठाउँमा पुर्याइदिएका कारणले पनि आज चाहिँ यो काम धेरै चाहिँ सफल भएको छ।